र अस्तिको समयदेखि हामीले एउटा कुरालाई चर्चा गरिराखेका छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई धेरै समयदेखि नै इनफ्याक्ट हामी प्रभुको महिमाका कुरालाई चर्चा गरिराखेका छौँ। अनि प्रभुको महिमाका कुरालाई है मोसाले तपाईँको महिमा मलाई देखाउनुहोस् भन्ने कुरादेखि हामी सुन्दै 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 अब यो ठाउँमा आइपुगेको छ। अस्तिको हप्ता मैले यस ठाउँबाट प्रचार गर्दै थिएँ सन्डे, त्यो चाहिँ के थियो भनेदेखि फिलिपी 4:13 कुरा, फिलिपी 4:13 कुरा पल्टाउनुहोस् त तपाईँको बाइबल, फिलिपी 4:13 कुरा। फिलिपी 4:13 के लेखेको छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। पावलले शक्तिशाली कुरा गरे फिलिपीमा, के भन्दैछ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। तर के चाहिँ हो जसले एउटा मान्छेको जीवनमा अस्ति एउटा प्रश्न यस ठाउँमा उठिरहेको थियो, चाहिँ के थियो भनेदेखिलाई के चाहिँ छ जसले हामी सबै कुरा गर्न सक्छु भनिकन हामी भन्छौँ तर गर्नु चाहिँ सक्दैनौँ। हामी भन्छौँ पवित्र आत्माले भरेको मान्छे, हामी भन्छौँ है म नयाँ जन्म पाएको मान्छे, हामी भन्छौँ थुप्रो मसँग यो छ त्यो छ, वरदानहरू छ, त्यो छ त्यो छ, हामी भन्छौँ। तर पनि त्यो एउटा मान्छे एउटा त्यो ठाउँमा आइपुग्छ जहाँनिर आइपुगिकन चाहिँ वास्तवमा उसले सिकेको, उसले पाएको, उसले सुनेको, उसले बुझेको कुरालाई थोरैले मात्र प्रयोगमा लिएर आउँछ। म सबलाई भन्न सक्दिनँ, थोरैले मात्रै, मेजोरिटी त्यो कुरालाई हराएर जान्छ। अनि बिचमा नै त्यो कुरा चाहिँ के हुन्छ, सुन्छ तर त्यो पुग्नुपर्ने लक्ष्यमा पुगेको हुँदैन। तर आजको दिन एउटा रहस्यको कुरा तपाईँको बिचमा शक्तिशाली कुरालाई सेयर गर्न चाहन्छु। जुन झुट चाहिँ शत्रुले बोल्यो, राम्रो सुन्नुहोस्, जुन झुट चाहिँ शत्रुले के बोल्यो भनेदेखिलाई शत्रुले चाहिँ तैँले सक्दैन, यस्तो हुँदैनस्, तेरो जीवनमा चाहिँ यो कुरा चाहिँ पुरा हुँदैन, या तेरो जीवनमा चाहिँ राखेको त्यो भागलाई दौडलाई तैँले पुरा गर्न सक्दैनस् भनेको शत्रुले जहिले पनि झुट बोल्छ। आजदेखि उता एउटा कुरा तपाईँलाई भनिदिउँ, शत्रुको झुटलाई नि सुन्नु छोडिदिनुहोस्। आमेन, आमेन। अनि शत्रुले तपाईँको जीवनमा बोल्छ, म तपाईँलाई भन्नु, तपाईँले बुझ्नु, तपाईँले नि त्यो कुरालाई बुझ्नु सजिलो छ। तपाईँको जीवनमा शत्रुले के बोल्छ भन्नुहोस् त? शत्रुले नि तपाईँको जीवनमा चाहिँ जहिले पनि निराशाका कुराहरू मात्रै बोल्छ। शत्रुले कहिले पनि तपाईँको जीवनमा हुन्छ, सक्छ, तेरो जीवनमा यो कुरा पुरा हुन्छ भन्ने कुरालाई नि सकारात्मक कुरा चाहिँ कहिले पनि बोल्दैन। तर शत्रुले के बोल्छ भन्नुहोस् त? तेरो जीवनमा चाहिँ हुँदैन, तेरो जीवन चाहिँ यस्तै नै हो, तेरो एज बितेर गयो, तेरो यो भयो यो भयो, अनि तपाईँको जीवनको सबै भुल, सबै कमजोरी, सबै नसक्ने अवस्था छ नि शत्रुले तपाईँको जीवनलाई देखाइदिन्छ। अनि धेरैचोटि मान्छेलाई चाहिँ के लाग्छ भनेदेखिलाई नि त्यो चाहिँ पवित्र आत्माले देखाएको हो। इनफ्याक्ट पवित्र आत्माले पनि देखाउनुहुन्छ, तर बेसी जस्तो सुन्नुहोस् है, पवित्र आत्माले भन्दाखेरि आज चर्च राम्रो सुनिराख्नुहोस्, पवित्र आत्माले भन्दाखेरि शत्रुले बेसी बोल्छ। अनि त्यो बोलाइ चाहिँ हामी यति बेसी सुन्छौँ, के हुन्छ, जाति हुँदैन भने हामी पत्याइहाल्छौँ, तेरो जीवनमा नि सुधार आउँदैन भने छिटो पत्याउँछ, तेरो जीवनमा नि यो कुरा हुँदैन भने छिटो पत्याउँछ। तर कहिले चाहिँ हामी पत्याउने मात्र होइन, सुन्ने मात्र होइन, तर कहिले चाहिँ त्यो मान्छे चाहिँ गर्ने ठाउँमा चाहिँ उभिने। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? म सिरियस यो म्याटरमा। सुन्नुहोस्, अब नि तपाईँको जीवनको नि के अनुभव भयो, अनुभवमा मात्र जिउने टाइम होइन। सो मेनी टाइम्स मान्छे फिलिङ्समा जिउन चाहन्छ। मलाई मजा आयो, I feel so good, मजा आयो, त्यो राम्रो थियो, मलाई आराधनामा मजा लाग्यो, प्रभुको प्रेजेन्स आयो, that's good. तर तपाईँको जीवन चाहिँ त्यहाँ मजा आएको ठाउँबाट मात्र होइन, तर तपाईँको जीवनबाट केही कुरा पवित्र आत्माले गर्न चाहनुहुन्छ। मैले हेर्दैछु माथि बाल्कनीमा, पछाडि सुत्ने होइन नि केटा हो, हेरिरहेको छु। के छ, मजा आउने मात्र होइन, तर पवित्र आत्मा प्रभुले केही कुरालाई हाम्रो जीवनमा नि गर्न चाहनुहुन्छ। बुझ्नेले आमेन भन्दैछ, नबुझ्ने आ भइरहेछ फेरि। हजुर, पवित्र आत्माले हाम्रो जीवनमा नि केही कुरालाई गर्न चाहनुहुन्छ। उहाँले जुन कुरा हामी भित्र हालिदिनु भयो त्यो कुरा चाहिँ वास्तवमा त्यसमा जीवन छ, त्यो चाहिँ प्रकट हुने समयभित्र अब हामी आउँदैछौँ। आमेन। टाइमले चाहिँ हामीलाई कहाँनिर लिएर आइपुग्यो भनेदेखिलाई नि, समयले चाहिँ हाम्रो जीवनलाई नि त्यही पुरानै कुरामा, पुरानै हारमा, पुरानै सङ्घर्षमा हामी होइनौँ। दो कतिजनाको जीवन त्यहीँनिर होला, तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले त्यहीँनिर राख्न चाहनुहुन्न। प्रभुको उद्देश्य योजना छ तपाईँको जीवनलाई त्यही आयाममा, त्यही अनुभवमा, त्यही कुरामा राख्ने चाहिँ उहाँको उद्देश्य होइन। चोट खाएको मान्छेलाई 2024मा जाति भयो, फेरि 25मा चोट पाएर फेरि घुप्लुक्क भयो, फेरि 24 25को लास्टमा जाति भयो है, 26मा त्यस्तै भयो। त्यो के चेन्ज लाइफ? आज पोर्नोग्राफी हेर्नु छोड्नुहुन्छ, 24मा 25मा हेर्न थाल्नुहुन्छ, के लाभ? आज रक्सी खानु छोड्यो अनि भोलि खान्छ, त्यहाँदेखि के भन्छ, न्यु इयर मनाएर मैले खाएँ, के लाभ त्यस्तो मान्छेलाई? म त्यस्तो मान्छेसँग बोलेको होइन। त्यस्तो मान्छेको त नि फाइनल नर्ककुण्ड कन्फर्म हो। सुन्नुहोस् है, खतरा कुरा छ। दिल्लागी गर्ने मान्छेसँग बोलेको होइन यो म्यासेज, तर त्यो व्यक्तिसँग बोल्दैछु। काहीँ न काहीँ छ त्यो व्यक्ति, काहीँ न काहीँ बनिँदैछ, काहीँ न काहीँ नि प्रभुले त्यो व्यक्तिलाई तयार पार्दैछ, काहीँ न काहीँ त्यो पुस्ता नि अलग हुँदैछ, काहीँ न काहीँ नि त्यो पुस्ताले नि प्रभुले बोल्नु भएको कुरालाई मात्रै गर्छु भने नि निर्णय लिइसकेको छ। काहीँ न काहीँ छ एउटा यस्तो व्यक्ति जसले चाहिँ भन्छ, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छालाई पुरा गर्न चाहन्छु। म त्यो पुस्तासँग, त्यो व्यक्तिसँग आजको साँझ बोल्दैछु। मेबी यो कमन म्यासेज नहोला, तर म त्यो जेनेरेसनका लागि बोल्दैछु। अनि त्यो मान्छेको जीवनमा चाहिँ प्रभुले नि जुन कुरालाई बोल्नु छ, राम्रो बुझ्नुहोस्, त्यो मान्छेको जीवनमा चाहिँ जुन कुरा प्रभुले राखिदिनु भएको छ, जुन कुरा चाहिँ प्रभुले नि उसको जीवनमा हालिदिनु भएको छ, त्यो कुरा चाहिँ वास्तवमा नि त्यसभित्र चाहिँ जीवन छ। शत्रुले चाहिँ भन्छ त्यो भित्र जीवन छैन, त्यो चाहिँ एउटा तेरो अनुभव मात्र थियो। होइन, प्रभुले नि जुन कुरा तपाईँ भित्र हाल्नुभयो, तपाईँले पाएको उद्धारका कुराहरू, तपाईँले पाउनु भएको पवित्र आत्मा, तपाईँले पाउनु भएको पवित्र आत्मा चाहिँ नि शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन, आमेन। पाउलले त्यसको जोडमा त भन्दैछ, के भन्दैछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। यो मान्छेले चाहिँ त्यो तरिकालाई पाएको कुरालाई बुझ्यो। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। यो मान्छेले चाहिँ पाएको कुरालाई बुझ्दैछ अनि ऊ भित्र पाएको कुरालाई चाहिँ उसले चिनिकन नि उसले त्यो कुरालाई चलाउँदैछ। अस्तिको हप्ता मैले तपाईँसँग नि चर्चा गर्दै थिएँ, इक्जाम्पल दिँदै थिएँ, दोस्रो राजाको कति अध्याय? 4 अध्याय। गुड। 4 अध्यायदेखि नै मैले नि 4वटा उदाहरणलाई नि मैले तपाईँलाई भनिसकेको छु। अनि त्यहाँनिर यो मान्छेले पाएको कुरा नि एलिसाले के गर्दै थियो? उसले चलाउँदै थियो। उसले चलाउँदै गर्दाखेरि नि त्यहाँनिर जीवन आउन सुरु भयो। उसले चलाउँदै गर्दाखेरि प्रभुको महिमा प्रकट हुन थाले। जुन कुरा चाहिँ नि अदृश्य थियो, जुन कुरा चाहिँ नि मान्छेले देखेका थिएन, जुन कुरा चाहिँ मान्छेले अनुभव गरेका थिएन, जुन कुरा चाहिँ नि त्यो प्रकट भएको नै थिएन, यो मान्छेले चलाउँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि त्यो घटनाहरू घट्न सुरु भयो अनि प्रकट हुन सुरु भयो। आमेन, आमेन, आमेन। आजको साँझ तपाईँसँग बोल्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई, जुन कुरा तपाईँ भित्र हालिएको छ, जुन कुरा तपाईँ भित्र छ, त्यो कुरा चाहिँ वास्तवमा बढ्दैछ। अब बुझ्नेले कराएर आमेन भन्नुहोस्। आमेन। जुन कुरा चाहिँ तपाईँ भित्र छ नि वास्तवमा नि त्यो टाइमभित्र आउँदैछौँ, पाएको कुरा चाहिँ वास्तवमा नि फुटिकन बाहिर देखिने समयभित्र नि अब आउँदैछ। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि म बाइबलको एउटा घटनालाई सट्टै बुझाउँछु ताकि मैले के कुरा बोल्दैछु भन्ने कुरा तपाईँले मजाले रिलेट गर्न सक्नुहुन्छ। मसित पल्टाउनुहोस् उत्पत्तिको किताब 37 अध्याय, बुक अफ जेनेसिस च्याप्टर 37। उत्पत्तिको किताब 37 अध्यायलाई जब तपाईँले पढ्नुभयो भनेदेखि तपाईँले मजाको कुरालाई त्यहाँ थाहा पाउनुहुन्छ। म नि 5 पददेखि पढ्दैछु, जो तपाईँलाई मुखस्थ याद भइसक्यो होला। 5 पददेखि पढ्दैछु। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनी उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीले खेतमा अन्नको बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँको बिटाहरूको त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गर्यो। युसुफले जुन सपना देख्यो, सुन्नुहोस् है, युसुफ भित्र जुन कुरा नि प्रभु परमेश्वरले हालिदिनु भएको छ अनि उसले नि देखेको कुरालाई नि उसले के गर्दैछ, उसभित्र हालेको यो छ नयाँ नयाँ ताजा छ, अनि त्यो ताजा कुरालाई चाहिँ उसले के गर्दैछ, उसले सेयर गर्दैछ दाजुभाइहरूलाई। अनि त्यो उसको सपनामा के थियो याद छ? उसको सपनामा चाहिँ उसको धानको बिटा चाहिँ नि ठाडा भएको थियो। राम्रो सुन्नुहोस्, उसको बिटा चाहिँ ठाडा भएको थियो। अनि त्यो ठाडा भएको बिटालाई चाहिँ नि सबै अरू दाजुभाइहरूको बिटाले के गर्दै थियो, दण्डवत गर्दै थियो। अनि अर्को दोस्रो पनि देखेको छ, 11वटा ताराले नि उसलाई दण्डवत गरेको। सुन्नुहोस् है, ऊ भित्र नि चाहिँ कुरा नि परमप्रभु परमेश्वरले डिपोजिट गर्नुभयो, हाल्नुभयो, गाड्नुभयो, ऊ भित्र त्यो कुरा थियो। अनि त्यो कुरा नि 2 दिनमा नि प्रकट भएन, 3 दिनमा नि त्यो महिमा नि प्रकट भएन। यो नि एउटा टाइम लाग्यो, एउटा जर्नी थियो उसको जीवनमा। तर नि ऊ त्यो महिमालाई नि बोक्ने मान्छे नि त्यो जर्नीमा हिँड्दै गर्दाखेरि हामी थाहा पाउँछौँ कष्ट पायो, हामी थाहा पाउँछौँ उसको जीवनमा नि धेरै चुनौतीहरू आयो। तर फाइनली सुन्नुहोस्, फाइनली अन्तमा आइकन नि ऊ भित्र जे कुरा राखेको छ, ऊ भित्र नि जे कुरा बोलेको छ, ऊ भित्र नि जे कुरा चाहिँ नि ऊ भित्र हुन पर्थ्यो त्यो कुरा चाहिँ नि देखा परै पर्यो। किन याद छ? किन याद छ? त्यो चाहिँ परमप्रभु परमेश्वरले ऊ भित्र हालिदिनु भएको थियो, ऊ भित्र हालिदिनु भएको थियो। अनि एउटा टाइम आयो क्या, एउटा टाइम आयो उसको बिटा टाढो हुने टाइम आउँदै थियो। अनि त्यो टाइमभित्र चाहिँ नि दुईजना नोकरले नि सपना देख्न सुरु भयो। एउटा राजाको नि दाखरस टक्राउनेले, एउटा नि बाबरजी खाना बनाउने, दुईजनाले नै सपना देख्यो। अनि त्यो सपना अनुसार नि उनीहरूले अर्थ खोल्न सकेन नि। युसुफले नि त्यसको नि त्यो रहस्यको कुराहरू नि बोल्दै थियो, उसले नि अर्थहरू खोल्दै थियो। किन याद छ? जुन कुरा चाहिँ नि परमप्रभु परमेश्वरले राख्नु भएको छ आफ्नो समयमा, शक्तिशाली घटनाहरू छ। यो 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 घटना पढ्नु भएको तपाईँले बाइबलमा पढेको? म पढेको भने म त सरसर जाँदैछु नि, फेरि पढेको होइन भने तपाईँले बाइबल पढ्नु जरुरी छ। अनि यहाँनिर के हुँदैछ, यो मान्छेले नि रहस्यको कुराहरू नि दुईजनाले सपना चाहिँ देख्यो, तर अर्थ खोल्ने शक्ति चाहिँ उनीहरूभित्र थिएन। तर एउटा मान्छेभित्र छ, एउटा मान्छेले त पहिला नै नि त्यो कुराले नि परमप्रभु परमेश्वरले भरिसकेको छ त्यो मान्छेलाई। अनि त्यो मान्छे चाहिँ नि सपना देख्ने कहानी उभिँदैछ। जेलखानमा चाहिँ युसुफ पनि छ, दुईजना पनि छ। अनि नि जब जेलखानभित्र दुईजना तिनैजना छ, अनि दुईजनाले के भन्दैछ, आज राति हामीले सपना देख्यौँ अनि त्यो सपना चाहिँ यस्तो भयो यस्तो भयो है, त्यो डालाको रोटी आएर ठुङ्गेर खायो भन्ने कुराहरू उनीहरूले बताएको छ। अनि उसले के गर्दैछ, उसले नि अर्थलाई खोल्न सुरु गर्यो। सुन्नुहोस् है, रहस्य त्यो मान्छेको लागि रहस्य थियो, तर युसुफको लागि चाहिँ त्यो रहस्य चाहिँ केही जस्तो पनि थिएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मान्छे नि सपना देख्ने चाहिँ नि पजलको आयाममा जिउँदैछ। मैले बोलेको कुरा ध्यान दिएर सुन्नुहोस् है। उनी कन्फ्युजनमा छ दुईजना सपना देख्नेहरू, तर युसुफ चाहिँ कन्फ्युजनमा छैन। आमेन, आमेन। युसुफ चाहिँ कन्फ्युजनमा छैन। युसुफको जीवन चाहिँ मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, ऊ भित्रको महिमा नि फुट्ने टाइम आउँदैछ। ऊ भित्रको सामर्थको कुरा नि देखा पर्ने समय भित्र ऊ चाहिँ आउँदैछ। अरूको समय चाहिँ के आउँदैछ भनेदेखिलाई नि कन्फ्युजनको टाइम आउँदैछ, सपना देख्दैछ, मर्ने अर्थहरू उनीहरूले बुझ्नु सकेको छैन। कतिजनाको नि प्रमोसनको अर्थ छ, तर उनीहरूले नि आफ्नो सपनाको अर्थ नै बुझ्नु सकेको छैन। तर युसुफले चाहिँ नि सबै अर्थहरू खोल्न सक्ने शक्ति नि ऊ भित्र छ। अनि त्यो कुरा चाहिँ उसको टाइममा के हुँदैछ, अब प्रकट हुने समय आइपुग्यो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। किन याद छ त्यो शक्ति नि पहिला नै उत्पत्तिको 37 अध्यायमा नै यो मान्छेभित्र नि हालिसकेको थियो। जुन कुराले ऊ भरिसकेको छ नि त्यो रहस्यका कुराहरू, शक्तिका कुराहरू खोल्न सक्ने अभिषेक, खोल्न सक्ने त्यो महिमा नि ऊ भित्र छ। एउटा टाइम आउँदैछ उसले नि सजिलो प्रकारले त्यो कुरालाई बोल्न सक्दैछ। सुन्नुहोस् है, यदि आज तपाईँ भित्र त्यो कुरा चाहिँ हालिएको छ भने, यदि तपाईँको जीवनमा नि तपाईँ गाडिएको मान्छे हो भनेदेखिलाई अब टाइम आउँदैछ चर्च, त्यो महिमाका कुरा चाहिँ फुटिकन बाहिर निस्किने समय आउँदैछ। अनि संसार चाहिँ चकित हुने टाइम आउँदैछ। जब युसुफले बोल्दै थियो नि, त्यति बेला बोल्दै गर्दाखेरि नि त्यो दुईजना मान्छे चकित भइरहेको थियो। त्यो त्यति बेला एउटा सानो महिमा प्रकट हुँदैछ त्यहाँनिर, एउटा सानो कुरा छ त्यो भित्र, तर त्यसले नि मान्छेले इम्प्याक्ट पार्दैछ, त्यसले मान्छेलाई खिच्न सुरु गर्दैछ, त्यसले मान्छेको जीवनको नि कन्फ्युजनको कुरालाई क्लियर गर्दैछ। अनि त्यो क्लियर गर्ने महिमाले नि यसो भरिएको छ। आज तपाईँले म चाहिँ यही आयाममा चाहिँ वास्तवमा आइपुग्नु पर्ने थियो। सुन्नुहोस् है, त्यो महिमाभित्र नि जब मान्छे पस्छ नि त्यति बेला चाहिँ त्यो मान्छेको जीवन चाहिँ नि अरू जस्तो साधारण साधारण बोल्ने, साधारण गर्ने ठाउँमा रहँदैन। मलाई मजा लागेको कुरा चाहिँ के थियो भन्नुहोस् त, मैले अघि 40 अध्यायदेखि, उत्पत्तिको 40 अध्यायदेखि बोल्दै थिएँ। तर यो मान्छेलाई नि त्यो दुईटा घटनाको कुरा बोलेर नि त्यति नै चाहिँ प्रभुले हाल्नु भएको कुरा थिएन। सुन्नुहोस्, म आज तपाईँलाई यो कुरा पनि बताइदिउँ।
धेरैचोटि मान्छेको जीवनमा चाहिँ कन्फ्युजन चाहिँ के छ भनेदेखिलाई नि तपाईँको जीवनमा नि छुटपुट काम हुन थाल्छ, अनि तपाईँलाई लाग्छ त्यति नै हो तपाईँको जीवनको, त्यति नै हो तपाईँको जीवनमा लागेको, तपाईँको जीवनमा लागेको चाहिँ त्यति नै हो, त्यति नै प्रभुले गर्न चाहनु भएको। सुन्नुहोस्, प्रभुले राख्नु भएको कुरा चाहिँ एन्ड टाइम्समा त्यति होइन, त्यति होइन। प्रभुले त्योभन्दा बढ्ता कुरालाई राख्नु भएको छ, बढ्ता कुरालाई राख्नु भएको छ। आमेन। म मिनिस्ट्री गर्दैछु, म आफै सेवक हो। म नि यति यो सेवा चलाएर नि यो सबै कुरालाई जसै मलाई छ यो लेभलमा आएर म सेटिस्फाइड छुइनँ। इन the sense म किन सेटिस्फाइड छुइनँ भनेदेखिलाई नि म नि यतिको कुरामा मात्र रहन चाहदिनँ। दिल मागे मोर, दिल मागे मोर। हजुर, शाहरुख खान जस्तो लागेन होइन, म सिल्भन तामाङ। मेरो हृदयले चाहिँ नि योभन्दा बढ्ता कुरालाई हेरिरहेको छ। आमेन। किन यहाँ छु? यो कङ्ग्रिगेसन यति भएर भएन, पल्लो बिल्डिङ भर्नुपर्छ। अनि पल्लो बिल्डिङमा नभरिकन नि तल्लो तला झर्छ। अनि हाम्रो 6 तलामा नि हामीले नि 6-7 हजार अटाउँछौँ डल्लै मिलाएर राख्नु चाह्यो सक्यो भने, किनभने हरेकलाई हामीले खुल्ला बिल्डिङ डोमेट्री बनाएको छौँ। अनि हरेक तलामा नि मान्छे बसेको जब प्रभुलाई महिमा दिन्छ नि, अब त्यति बेला चाहिँ भन्छु हो प्रभु तपाईँले गर्नुभएको काम चाहिँ यही थियो भनिकन। जुन दिन चाहिँ नि नेसनल हाइवे जाम हुन्छ ट्राफिक, त्यति बेला चाहिँ भन्छु त्यो गाडी यता आउँदै गर्दाखेरि हो प्रभु तपाईँले गर्नुभएको काम चाहिँ यही थियो भनिकन। आमेन। आज त्यो आँगनको अलिकति गाडी भएर चाहिँ म सेटिस्फाइड छुइनँ। सुन्नुहोस्, धेरै मान्छेको जीवनमा चाहिँ के हुन्छ भनेदेखि अलिकति प्रभुले काम गर्यो, ऊ मान्छे नि ढुक्क भइहाल्छ, प्रभु धन्यवाद हालेलुया, यति नै होला। होइन, सुन्नुहोस्, आज तपाईँलाई गहिरो कुराभित्र जाँदैछु। होइन, प्रभुले त्योभन्दा बढ्ता नि कुरालाई नि प्रभुले नि फुटाउन लाग्नु भएको छ, प्रकट गर्न लाग्नु भएको छ। आमेन। तपाईँको जीवनमा जति गर्यो प्रभुलाई धन्यवाद दिनुहोस्। त्यसको निम्ति म प्रभुसँग धन्यवादी छु। यो भवन पाएँ, आज सेवकाई गर्न पाएछु, म प्रभुसँग ग्रेटफुल छु। तर म यतिमै रहन चाहदिनँ। मेरो प्रार्थना चाहिँ यही हो, प्रभु तपाईँले चाहनु भएको कुरालाई निश्चय नै पुरा गर्नुहोस्। प्रभु म यतिमै रहन चाहदिनँ, यतिको कुरामा म ढुक्क छुइनँ, यतिमै तपाईँले भन्नुभएको होइन, किनभने प्रभुले मलाई यति भन्नुभएको होइन नि त, योभन्दा बढ्ता कुरा मसित बोल्नु भएको छ। अनि म त्यो दिनलाई पर्खिरहेको छु, अनि त्यो दिन चाहिँ नजिक छ। आमेन, आमेन, आमेन। सेम मलाई जस्तो भइरहेछ, वास्तवमा प्रभुले तपाईँलाई त्यस्तै कुरा गर्दै हुनुहुन्छ। यहाँनिर नि दुईटा मान्छेको जीवनमा उसले बोले, तर त्यही कुराको निम्ति प्रभुले राख्नु भएन। तर प्रभुले उसको जीवनमा राख्नु भएको कुरा चाहिँ त्योभन्दा ठुलो कुरा थियो। उसको जीवन चाहिँ नि त्यो तल्लो लेभलका मान्छेहरूसँग मात्र बोल्ने लेभलका डाइमेन्सनको ग्लोरी चाहिँ उसलाई दिएको थिएन, तर त्यो ग्लोरी चाहिँ राजाहरू उसको त्यो ग्लोरीभित्र छिर्ने अगमबानी चाहिँ पुरा हुने समयभित्र नि उपस्थित थियो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। ऊ भित्र भएको महिमाले चाहिँ राजालाई खिच्न सुरु गर्दैछ। उसको भित्र भएको महिमाले चाहिँ नेसनले नि, उसले नि राष्ट्रले के गर्दैछ, यो मान्छे चाहिन्छ। राजाले के भन्दैछ, यो मान्छेले चाहिँ पजललाई नि सल्भ गर्न सक्छ। जुन दिन नि तपाईँ भित्र भएको महिमा नि मान्छेले चिन्न थाल्छ, रेकग्नाइज गर्न थाल्छ, अनि त्यति बेला चाहिँ जाति जाति राष्ट्र राजाहरू चाहिँ नि खिचिकन आउन सुरु हुन्छ मेरो प्रियहरू। आमेन। तपाईँको जीवन चाहिँ त्यति महत्त्वपूर्ण, तपाईँको जीवन चाहिँ नि प्रभुले त्यो ठाउँमा त्यो आयाममा नि ख्रिस्टले राख्न चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न, बुझ्नुभयो भने। आमेन, आमेन, आमेन। मलाई मजा लागेको कुरा छ नि, येशूको जीवन चाहिँ नि दुईजनाले खोजेन त्यहाँदेखि, तर त्यो राष्ट्रको राजाले खोज्दैछ, फारोले खोज्दैछ युसुफलाई। अनि युसुफलाई के भन्दैछ भन्नुहोस् न, मैले सपना के देखेको थिएँ, मैले देखेँ तर अर्थ कसैले खोल्न सकेन। मजाको कुरा चाहिँ के छ भन्नेले नि यो मान्छेलाई नि हायर गर्दैछ। सुन्नुहोस् है, जुन दिन तपाईँको जीवन चाहिँ नि त्यो आयाममा नि तपाईँ जिउन सुरु गर्छ, तपाईँ भित्र भएको प्रभाव छ चकिलो छ। सुन्नुहोस् है, त्यसको प्रभाव चाहिँ नि देखा पर्न सुरु हुन्छ। तपाईँको प्रभावको इलाका चाहिँ नि एउटा सीमित दायरामा, सीमित ठाउँमा मात्र रहँदैन, तर त्यसको इलाका चाहिँ बढ्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। तपाईँको प्रभावको इलाका चाहिँ बढ्न सुरु गर्छ, तपाईँको महिमाको इलाका चाहिँ बढ्न सुरु गर्छ। अनि युसुफको जीवनमा चाहिँ के हुँदैछ भन्नुहोस् न, युसुफ चाहिँ यस्तो खालको हो नि, इम्पोर्टेन्ट व्यक्ति बन्ने। फारोको अगाडि के भन्दैछ फारोले, यो मान्छेले चाहिँ मेरो सपनाको अर्थलाई खोल्न सक्छ। म नि उत्पत्तिको किताब 41 अध्यायमा आइपुगेँ। उत्पत्तिको 41 अध्यायको चर्चा गर्दैछु, जेनेसिस च्याप्टर 41 को कुरालाई गर्दैछु। यो मान्छेलाई नि के गर्दैछ अब फारोले बोलाइ पठाउँदैछ, बोलाउ त, तिमीले नि अर्थहरू खोल्न सक्छौ अरे। अनि यो मान्छेले नि भटाभट भटाभट पढ, त्यो तपाईँले 41 नि डल्लै पढ्नु भने नि तपाईँले नि बुझ्न सक्नुहुन्छ। म 16 भर्स 16 पढ्दैछु, 15 एन्ड 16 पढ्दैछु ल। फारोले युसुफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। युसुफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। आमेन। यो मान्छेको जीवनमा नि फारोले भन्दैछ तैँले सक्छस् अरे। सुन्नुहोस् है, अब नि तपाईँको भित्रको लुकेको कुरा नि यति ठुलो छ। सुन्नुहोस् है, तपाईँ भित्र लुकेको नि अर्थ खोल्ने शक्ति चाहिँ यति साह्रो ठुलो छ। कसैको जीवन चाहिँ त्यहाँनिर छटपट भइरहेको छ, मैले के देखेँ, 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 मैले के देखेँ भन्दैछ राजाले। सुन्नुहोस् है, राजा चाहिँ रेस्टलेस भइरहेछ। तन्त्रमन्त्र, जादुगर, एस्ट्रोलोजिस्ट कसैले पनि नि अर्थ खोल्न सकेन। मैले के देखेँ कसैले पनि केही पनि भन्न सकेको छैन। किन याद छ? यो नि यस पृथ्वीको आयामको कुरा नै थिएन। यो घटना घटाउने नि यस पृथ्वीको शासकले थिएन। यो घटना घटाउने चाहिँ नि सर्वशक्तिमान परमप्रभु परमेश्वरले थियो। आमेन। त्यसले गर्दाखेरि नि तन्त्र मन्त्र गर्ने नि त्यो डाइमेन्सनमा एक्सेसै गर्न सक्दैन परमेश्वरको उपस्थितिमा। पाप गर्ने मान्छे त्यो उपस्थितिमा एक्सेसै गर्न सक्दैन, पस्न सक्दैन। त्यसले गर्दाखेरि त्यहाँबाट उत्तर ल्याउने त नि कुरा नै भएन। सुन्नुहोस्, स्वर्गीयले जे कुरा तय गरेको छ यस पृथ्वीको कुनै तन्त्र मन्त्र, जादुगर, पावरफुल मान्छेलाई त्यो घटनाको विषयमा थाहा छैन। आमेन, आमेन। त्यो कसैलाई पनि थाहा छैन। ज्ञानी होस्, पावरफुल मान्छे होस्, जोसुकै होस्, त्यो मान्छेलाई रहस्यको कुरा थाहा छैन। सुन्नुहोस्, आज गहिरो कुरा छ, थाहा छैन त्यो मान्छेलाई। परमप्रभु परमेश्वरलाई मात्र यो कुरा थाहा छ। आमेन। जो मान्छे चाहिँ आत्माले भरेको छ, जो मान्छेले चाहिँ नि प्रभुसँग जोडेको मान्छे छ, माथिको कुरामा मन लगाउने, माथिको कुरालाई खोजी गर्ने मान्छे, अनि त्यो मान्छेले भन्छ प्रभु तपाईँको महिमालाई नि म बोकेर हिँड्ने व्यक्ति बनिन्छु। अनि त्यो मान्छे चाहिँ त्यो डाइमेन्सनभित्र छिर्न सक्छ। रहस्यको कुरा नि परमप्रभु परमेश्वरले त्यो मान्छेलाई नि बोल्न थाल्नुहुन्छ। नि पृथ्वीमा नि सबलाई पजल हुँदै गरेको टाइममा नि तपाईँको सिजन नि चम्किँदै गरेको हुन्छ। आमेन, आमेन। तपाईँको सिजन चम्किँदै गरेको हुन्छ। सुन्नुहोस्, त्यो दिनसम्म नि युसुफलाई नि चिन्दैन थियो कसैले। त्यो दिनसम्म नि युसुफ चिन्ने छ पोथीफरको स्वास्नी, युसुफ चिन्ने चाहिँ नि जेलर, जेलको कैदीहरू। तर राम्रो मान्छेले, मिनिस्टर्स लेभलले, प्रेसिडेन्ट लेभलले, ब्युरोक्रेट्सले चिनेकै छैन, राष्ट्रले चिनेकै छैन। तर अचानक अचानक राष्ट्रमा नि क्राइसिस भयो, अर्थ खोल्ने मान्छेको क्राइसिस भयो। त्यति बेला ऊ भित्रको नि रहस्य खोल्ने महिमा नि प्रकट हुने टाइम आयो। आमेन, आमेन। तपाईँले टाइमलाई खोज्नु पर्दैन, यस पृथ्वीले नि टाइमलाई लिएर आउँदैछ। करार आमेन भन्नुहोस् बुझ्नुभयो भने। तपाईँले टाइमलाई खोज्नु पर्दैन, यस पृथ्वीले त्यो टाइमलाई त नजिकमा ल्याउँदैछ तपाईँलाई पुस गरिकन। तपाईँले मान्छेलाई खोज्नु पर्दैन, तपाईँले भन्नु पर्दैन मेरो जीवनमा यो कुरा छ, तर त्यो परिस्थिति नि खिचेर तपाईँ कहाँ आउँदैछ, त्यो महिमामा नि परिस्थिति खिचेर आउँदैछ ऊ प्रकट हुनका लागि। आमेन, आमेन। त्यो समय भित्र चाहिँ वास्तवमा अब हामी छिर्दैछौँ। कुरा बुझ्दै हुनुहुन्छ? हजुर, मैले जुन कुरा बोल्दैछु यदि तपाईँले बुझ्नुभयो भनेदेखिलाई नि अब शक्तिशाली रिभाइभलभित्र नि तपाईँ छिर्दै हुनुहुन्छ।
आमेन। त्यो समय आउँदैछ जब युसुफको जीवनमा के हुँदैछ भन्नुहोस् त। युसुफ चाहिँ त्यो आयामभित्र पहिला नै छिरेको 37 अध्यायमा ऊ भित्रको त्यो कुरा बढ्दै थियो। अनि 41मा आउँदाखेरि राजाको अगाडि आइकन उसले के गर्दैछ, प्रकटलाई गरिदियो। उसले जुन दिन नि ऊ भित्र भएको कुरालाई प्रकट गरिदिए नि, त्यो प्रकट हुँदै गर्दाखेरि त्यो भित्र के थियो याद छ? राजाको सपनाको नि अर्थहरू थियो त्यो भित्र। राम्रो सुन्नुहोस्, म स्पिड बोल्ने मान्छे हो तर पनि रोकेर बोल्दैछु, तपाईँले त्यो कुरालाई मिस नगरोस् भनिकन। तपाईँ भित्र यस्तो कुरा छ, कतिजनाको जीवनको पजल्स, कतिजनाको जीवनको बाटो नदेखेको कुरा, कतिजनाको जीवनमा समस्याको समस्या छ, समाधान देखेको छैन, तर उनीहरूको उत्तर चाहिँ तपाईँभित्र छ, उनीहरूको समाधान चाहिँ तपाईँभित्र छ। अनि त्यो कुरा चाहिँ अब प्रकट हुने टाइमभित्र आउँदैछ। आमेन, आमेन, आमेन। अनि त्यो टाइमभित्र जस्तो नि युसुफ स्वाट्टै छिर्दैछ, उसको जीवनमा के हुँदा सुरु हुँदैछ भन्नुहोस् त। उसको जीवनमा नि हरेक कुरा नमिलेको कुरा नि स्वाट्टै मिल्न सुरु भयो। अघि नचिन्ने मान्छे नि स्वाट्टै चिनिँदैछ। अघि नि हेला गरेको तल्लो लेभलमा राखेको मान्छे, कैद गरेर राखेको मान्छे अचानक स्वतन्त्र हुँदैछ। के लेखेको छ? ऊ भित्रको महिमाले, ऊ भित्रको महिमाले, ऊ भित्रको महिमा जब चम्किने, कसै कुराले नि उसलाई नि त्यो लेभलमा राख्नै सकेन। कुनै व्यक्तिले नि उसलाई तल्लो लेभलमा राख्नै सकेन। राजाले के भने याद छ? यो मान्छेको विषयमा यसो भनेको छ, म पढेर सुनाइदिन्छु। 37देखि पढ्दैछु। यो कुरा फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले युसुफलाई भने, परमेश्वरले तिमीलाई सब कुरा देखाइदिनु भएको छ। म तिमी जस्तो चतुर र बुद्धिमान मानिस र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ। तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। सुन्नुहोस्, ओभरनाइट उसको नबन्नेको ठाउँ बनिन सुरु हुँदैछ। अहिलेसम्म चेयर थिएन, युसुफको चेयर छैन, तर आजदेखि चेयर छ। अहिलेसम्म युसुफको गाडी छैन, अब रथहरू तयारी हुँदैछ, गाडीहरू तयारी हुँदैछ। अहिलेसम्म लुगा छैन, तर युसुफको ड्रेसहरू चेन्ज हुँदैछ। अहिलेसम्म उसको बस्ने घर छैन, तर उसको सबै कुरा बनिँदैछ। किन भन्नुहोस् त? त्यो महिमामा जिउँदै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँले खाँचो पार्ने कुरालाई नि हेर्नु नै पर्दैन, त्यसमा ध्यान दिनु पर्दैन मेरो प्रियहरू। त्यो महिमामा जिउँदाखेरि त्यो भित्र नै सबै कुराहरू तपाईँको जीवनमा नि कभर हुन्छ। इन्सुरेन्स थाहा छ नि होइन? इन्सुरेन्समा के लेखेको हुन्छ याद छ? आजकल लामो लेखेको हुन्छ, क्यान्सर पनि कभर हुन्छ, तपाईँको किडनी पनि कभर हुन्छ भने खासै त्यही मान्छेको जीवनको सबै बिमारलाई बोलेको। सुन्नुहोस् है, अनि हामी के भन्छ, यो त दामी रहेछ, दाँत फुस्के पनि कभर हुने रहेछ। सुन्नुहोस्, त्यो चाहिँ तपाईँले दाम तिरेको छ। तर जुन महिमा प्रकट हुँदैछ नि, यसले नचिनिने मान्छे चिनिन सुरु हुन्छ, नचिन्ने मान्छे चिनिन सुरु हुन्छ। तपाईँले आफूलाई देख्नु भएन यहाँभित्र नचिनिने मान्छे चिनिन सुरु हुन्छ, नपत्याएको मान्छे नि अचानक देखा पर्न सुरु हुन्छ। मैले एक्सपेक्टेसन नगरेको होला सायद, त्यो मान्छे नि स्वाट्टै सिनमा आउन थाल्छ। किन याद छ? ऊ भित्र भएको कुरा चाहिँ अब नि प्रकट हुन सुरु हुँदैछ। ऊ भित्र भएको कुरा सबै प्रकट हुन सुरु गरे नि संसारको कुनै शक्तिले उसको जीवनलाई रोक्न सक्दैन मेरो प्रियहरू। आमेन। जुन दिन नि म नि त्यो कुरालाई बुझ्न सुरु गर्छु, म नि त्यो आयामभित्र पस्ने म व्यक्ति बनिन थाल्छु। मैले बुझ्नुपर्छ मेरो जीवनभित्र चाहिँ त्यो कुरा छ। अनि टाइम आउँदैछ, म आत्तिनु हुँदैन। परिस्थिति देख्दै गरेको घटनाले म आत्तिनु हुँदैन। म चाहिँ घटनाले आत्तिने मान्छे होइन, तर म घटनालाई समाधान गर्ने मान्छे प्रभुले बनाउनु भएको हो। आमेन, आमेन। जुन दिन म चिन्छु नि, म त्यसरी अगाडि बढ्न थाल्छु नि, त्यति बेला नि त्यो महिमाको कुरा प्रकट हुन थाल्छ। राजाहरू नि ज्योतिमा नि आउन सुरु हुन्छ। राजा ज्योतिमा आउँदैछ। किन भन्नुहोस् त, युसुफ एउटा हिब्रू नोकर हो, तर नोकर नि राजाको लागि अब राइट ह्यान्ड हुँदैछ। नोकरले नि स्वर्गको ब्लु प्रिन्टलाई नि पृथ्वीमा ल्याएर आउँदैछ। अनि उसले के भन्दैछ याद छ, तपाईँले के गर्नुपर्छ, तपाईँले यो 7 वर्षको प्रशस्ति अन्नबाट चाहिँ नि 5% चाहिँ तपाईँले नि लिनुपर्छ, उठाउनुपर्छ। अनि सबले दिन्छ, त्यो चाहिँ नि भण्डारण गर्नुपर्छ, स्टोर हाउस बनाइकन थुपार्नुपर्छ। उसले नि डल्लै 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 आइडियाहरू बाबा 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 सबै बताउन थाल्यो। किन याद छ, उनी जुन आयाममा जिउँदैछ त्यो आयामले उसलाई नि ज्ञान दिँदैछ, बुद्धि दिँदैछ, अनि त्यो कुरा चाहिँ मान्छेको अगाडि नै प्रकट हुँदैछ। अनि त्यो चाहिँ कहाँको प्लान थियो याद छ? पृथ्वीको प्लान थिएन, स्वर्गको प्लान चाहिँ पृथ्वीमा पुरा हुँदै थियो। करार आमेन भन्नुहोस् न, आमेन। त्यस कामको निम्ति युसुफलाई नियुक्ति गरियो। आज जुन दिन चाहिँ तपाईँ समाधान गर्ने व्यक्ति बनिन्छ नि, जुन दिन चाहिँ तपाईँले त्यो कुरालाई लिएर आउने व्यक्ति बनिन्छ नि, तपाईँ नि परिस्थिति होइन तर समाधान ल्याउने व्यक्ति बनिन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि मान्छेले नि बोलाउन सुरु गर्छ। यस्तो मान्छे चाहिएको छ, यस्तो मान्छे चाहिएको छ। तपाईँलाई नि मान्छेले बोलाउन थाल्छ, तपाईँलाई मान्छेले नि भेट्न चाहन्छ। किन याद छ, तपाईँभित्र चाहिँ समस्या होइन, तपाईँभित्र चाहिँ समाधान छ। महिमाले चाहिँ तपाईँको जीवनमा नि समाधानलाई लिएर आउँछ। त्यो महिमामा जब जिउन थाल्नुहुन्छ नि, म तलै छु है अहिले, यस पृथ्वीको नि लेभल चेन्ज हुन सुरु हुन्छ। आमेन, आमेन, आमेन। तपाईँ त्यो आयाममा जब जिउनु थाल्नुहुन्छ नि, बोल्न थाल्नुहुन्छ, सुन्नुहोस् है, जुन दिन चाहिँ म त्यो आयाममा जिउँछु, म मेरो जीवनमा चाहिँ नि म भित्र भएको कुरा चाहिँ कति बेला प्रकट हुन्छ भनेदेखिलाई नि, म भित्र भएको कुरा चाहिँ नि मैले बोलेर निकाल्नु पर्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ, म भित्र भएको कुरा चाहिँ जब बोल्छु त्यति बेला म भित्र भएको कुरा चाहिँ बोलेर निकालिन्छ। जस्तै एकछिन यसलाई बुझाउन लागि म यसरी पनि बुझाउन चाहन्छु। म भित्र भएको नि रिस छ भने म बोलेर निकाल्छु नि, हो कि भन्नुहोस् त? मलाई रिस उठ्यो के भन्छ, हामी हरेक कुरा नि रिस पनि हामी बोलेर निकालिदिन्छ, मन दुखेको छ भने बोलेर निकालिदिन्छ, खुसी छ भने बोलेर निकालिदिन्छ। किन लपमा पऱ्यो के छ, मुखबाट फेरि I love you कि I love you कि I love you I love कतिखेर भन्छ भन्छ, त्यो नि बोलेर निकालेको कुरा हो, होइन नि? सुन्नुहोस्, यो शब्द नि हरेक व्यक्तिले सुन्नु मन पराउँछ। मेरो बुढी पनि कोही बेला भन्छ मलाई, थुप्रो भयो तिमीले मलाई I love you नभनेको, म तिमीलाई माया गर्छु भनेको शब्द नि सबले सुन्न मन पराउँछ। हो कि भन्नुहोस् त? I hate you भन्ने शब्द सुन्नु मनपर्छ तपाईँलाई? मन पर्दैन। म तपाईँलाई माया गर्छु सबले सुन्नु मन पराउँछ। सुन्नुहोस्, जुन कुरा नि थियो त्यो माया नि मैले बोलेँ, त्यसले कसैको जीवनमा नि ढाडसलाई लिएर आइदिएँ, कसैको जीवनमा मैले खुसीलाई मैले उत्पन्न गराइदिएँ। मैले जब मेरो श्रीमतीलाई भन्छु I love you, उसको मुहारमा एउटा चमक सुरु हुन्छ, उसले उसलाई आनन्द प्रदान गर्छ, उसले नि हर्ट गर्दैन त्यो शब्दले। सुन्नुहोस् है, यो मैले संसारको अलिक तल्लो लेभलको हो, तर पनि त्यो भाषालाई बुझाउँदैछु, किनभने अहिले म माथिल्लो लेभलमा जान चाहन्छु। तर जसै म भित्र त्यो शब्द मात्रै प्रभुले हाल्नु भएको छैन, मैले कसैलाई ढाडस दिने I love you I hate youको लेभलको मात्रै मेरो भित्र शब्द छैन, तर म भित्र नि जीवनको शब्दहरू छ। आमेन। मैले चिन्न पर्ने चाहिँ त्यही लेभलमा त्यही ठाउँमा बोल्ने मात्र होइन, तर मैले चिन्न पर्ने चाहिँ मैले बोल्दाखेरि चाहिँ जीवनको कुराहरू खोलिन सुरु हुन्छ। आमेन। जब म बोल्न सुरु गर्छु त्यति बेला के हुन्छ, जीवनहरू सुरु हुन थाल्छ। मैले बोल्दाखेरि चाहिँ अस्तित्वमा नभएको कुराहरू अस्तित्वमा आउन थाल्छ। मैले बोल्दाखेरि चाहिँ नि नदेखिने कुरा चाहिँ देख्न सुरु हुन्छ। यदि आज तपाईँले नि तपाईँ भित्र भएको कुरालाई चिन्नुभयो भने चाहिँ वास्तवमा त्यसले चाहिँ नि त्यो घटनाहरू घटाउन निम्ति नि सक्षम छ। त्यो कुरा चाहिँ तपाईँ पर्याप्त छ तपाईँभित्र, त्यो कुरा चाहिँ अब फुटेर निस्किने समय आएको छ। आमेन। हितोपदेश 18:21 यसरी भन्छ, प्रोभर्ब्स 18:21 यसरी भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अनि हामी मृत्युको शक्तिलाई पुरा चलाइदिउँ। सुन्नुहोस्, बोल्नेमा हामी अर्काको कुरा गरेर हामी छिट्टो बोल्छौँ, हामी भित्र पुरा छ छिट्टो, तर यहाँ सुन्नु जीवनको शक्ति छ, जिब्रोमा चाहिँ जीवनको शक्ति छ। सुन्नुहोस् है, आज नि जुन शक्ति तपाईँ भित्र छ त्यसलाई तपाईँले चलाउनु पर्छ। आमेन, आमेन। येशू ख्रीष्टले नि एक ठाउँमा यसरी भन्नुभयो, म सट्ट तपाईँले पढ्नुहोस्, यूहन्नाको किताब 11 अध्यायलाई पल्टाउनुहोस् र जोन च्याप्टर 11 भर्स 40, यूहन्नाको 11:40 पदलाई सट्ट पल्टाउनुहोस्। म त्यहाँनिर एउटा घट्टा छ ताकि त्यो घट्टाभित्र हामी पस्दाखेरि राम्रो कुरालाई बुझ्न सक्छौँ। मैले जे कुरालाई बोल्दैछु त्यो घट्टा त्योभित्र तपाईँले पाउनुहुन्छ। यहाँनिर नि 11:40 यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। येशू ख्रीष्टले नि मार्था अनि मरियमलाई भन्दैछ, तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई तिमीले देख्छौ। सुन्नुहोस् है, यस्तो टाइममा नि महिमा प्रकट हुन लागेको छ जुन समय चाहिँ निराश छ, जुन समय चाहिँ मरियम अनि मार्थाका लागि चाहिँ नि हताश छ, रुवाई छ, वेदना छ, चोट छ। त्यो बिचमा नि येशू ख्रीष्टले के भन्दैछ, यदि तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई तिमीले के गर्छौ, देख्छौ। सुन्नुहोस् है, घटना भिन्दै छ, तर प्रभुले नि घटनाको विषयमा बोल्नु भएन, तर प्रभुले नि महिमाका कुरालाई बोल्नुभयो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? नरु न नरु, संसारमा यस्तै हो, एक दिन सबै जान्छ, प्रभुले त्यो बोल्नु भएन। मृत्यु मानिसको भाग हो, प्रभुले त्यो बोल्नु भएन। माटोको शरीर माटोमा मिलेर जान्छ, तँलाई थाहा थिएन, प्रभुले त्यो पनि बोल्नु भएन। सुन्नुहोस्, प्रभुले महिमाका कुरालाई बोल्नुभयो। सुन्नुहोस्, हामी चाहिँ कस्तो छौँ भने हामी नि जस्तो परिस्थिति हामी त्यस्तै बोल्छौँ, जे छ हामी त्यसमा सुर नारा मिलाइहाल्छौँ। अहिले के हुन्छ, कुनै कसले के भन्यो अरे भने के हुन्छ, म होइन, म होइन, उसले फेरि उता म होइन, उसले। कुरा बुझ्दै हुनुहुन्छ? हामी नि मान्छे नि जस्तो समस्या छ त्यस्तो पनि सुर बदलिन्छ। अहिले मसँग बोल्यो भने ठिकै पार्यो, उसँग बोल्यो भने ठिकै पार्यो। प्रभु त्यस्तो हुनुहुन्न। सुन्नुहोस्, आज राम्रो कुरा बुझ्नुहोस्। प्रभुले जुन घटनालाई देख्दै हुनुहुन्छ, प्रभुले घटनालाई एड्रेस गर्नु भएन, तर प्रभुले नि घटनालाई जित्ने महिमाका कुरालाई एड्रेस गर्दै हुनुहुन्थ्यो। कुरा बुझ्नुभयो? प्रभुले घटनालाई एड्रेस गर्नु भएन, तर घटनालाई जित्ने महिमाका कुरालाई उहाँले गर्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ, तिमीले विश्वास गर्यो भने मेरो महिमालाई देख्छौ। अलिकति मुनि आइकन येशू ख्रीष्टले के गर्दैछ, तिमीले लाजरसलाई कहाँ राखेको छौ भने, अनि लाजरसलाई के भन्यो, यहाँनिर च्यानमा राखेको छ। अनि त्यो च्यानमा गइकन के भनेको छ, येशू ख्रीष्टले नि 11 नि 43 अनि 44 पढ्दैछु। यी कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराएर भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृतक मानिस हात खुट्टा बाँधेकै अनुहारको लुगाले बेरेको बाहिर निस्किआयो र येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। सुन्नुहोस् है, त्यो महिमा प्रकट हुँदै थियो। प्रभुले कुन चाहिँ महिमालाई त्यहाँनिर प्रकट गर्दै हुनुहुन्थ्यो याद छ? मृत्युको शक्तिलाई नि जित्ने महिमालाई प्रकट गर्दै हुनुहुन्थ्यो। मृत्युमाथि नि जीवनको महिमालाई प्रकट गर्दै हुनुहुन्थ्यो। हेलो, कुरा बुझ्दै हुनुहुन्छ? हेलो, कुरा बुझ्दै हुनुहुन्छ? मृत्युमा रुने ठाउँमा बस्ने होइन हामी, बुझ्दै हुनुहुन्छ? कष्टमा नि चित्कार गर्ने ठाउँमा होइन, तर तपाईँले म चाहिँ त्यो महिमामा आइपुग्नुपर्छ जहाँनिर चाहिँ त्यसलाई सुपरसिड गरिकन, त्यसलाई जितिकन नि बोल्ने ठाउँमा चाहिँ आइपुग्नुपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? त्यो ठाउँमा जब जिउन थाल्नुहुन्छ नि, त्यति बेला येशू ख्रीष्टले के कुरा भन्ने भयो भन्नुहोस् त? लाजरस बाहिर निस्कियो। येशू ख्रीष्टले यो भनेन, लाजरसले नि आज नि फास्टिङ बसेको भए यो बौरै उठ्थ्यो नि भनेन। येशू ख्रीष्टले नि दुईजना दिदीबहिनीलाई फास्टिङ बसेर भए बौरै उठ्थ्यो नि भनेन, प्रार्थना गरे पनि उठ्थ्यो नि भनेन। तर प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुभयो। उहाँभित्र जे थिए नि त्यो जीवनको कुरा उहाँले नि चलाउनु भयो। मेरो प्रियहरू, आज ख्रीष्टसँग जिउने मान्छे चाहिँ नि त्यही अधिकारमा, त्यही अख्तियारमा, त्यही डाइमेन्सनमा, त्यही शक्तिमा नि जिराखेको छ। यो चाहिँ आज तपाईँले चिन्नुभयो भन्ला नि तपाईँले त्यो कुरालाई चलाउन सक्नुहुन्छ। आमेन।
आमेन। तपाईँले चिन्नु सक्नै हुनुहुन्छ आफूलाई? टफ हुन्छ कोही बेला, तर म तपाईँलाई भन्छु इजी छ, इजी छ, इजी छ। मैले मुर्दालाई बरौटाएको छुइनँ मेरो प्रियहरू, तर मलाई विश्वास छ एक दिन मुर्दा पक्कै बौराइउठ्छ। 100% म स्योर छु। यो बिटिदिएको होइन, फेरि ओभर कन्फिडेन्ट पनि होइन। जुन महिमा नि अब फुटेर निस्कन आएको छ नि, त्यो महिमामा चाहिँ नि मृतकले पनि जीवन फर्केर आउँछ। आमेन। परिस्थितिहरू त स्वाट्टै हटेर जान सक्छ, किनभने नि त्यो महिमा चाहिँ वास्तवमा अब प्रकट हुन लागेको छ। सो त्यसले गर्दाखेरि नि येशू ख्रीष्टले नि अरू कुराको नि विधि विधानको चर्चा गर्नु भएन, तर येशू ख्रीष्टले एउटै कुराको चर्चा गर्नुभयो त्यति बेला, यदि तिमीले विश्वास गर्यो भने मेरो महिमालाई तिमीले के गर्छौ? देख्छौ। म विश्वास गर्छु अब हरेक खाँचोमा नि प्रभुको महिमालाई देखा पर्छ। अब म विश्वास गर्छु मुर्दाहरू त्यो महिमामा जीवित हुन्छ। म विश्वास गर्छु हरेक रोगीहरू निको हुन थाल्छ। म विश्वास गर्छु कि हरेक परिस्थितिहरू समाधान हुन्छ। म विश्वास गर्छु उहाँको महिमाका कुराहरू शक्तिशाली रीतिले प्रकट हुन्छ। I believe, I believe. म विश्वास गर्छु। म तपाईँको कुरा त भन्न सक्दैन। म विश्वास गर्छु, म विश्वास गर्छु कि मेरो प्रभुले नि त्यो कुरालाई अब प्रकट गर्न लाग्नु भएको छ। आमेन, आमेन। अनि म चाहिँ त्यो समयभित्र छिर्दैछु। मेरो समय चाहिँ कहाँ आइपुग्यो अब यस पृथ्वीमा? त्यो घटनाहरू घटाउने त्यो कुरा चाहिँ देखा पर्ने समयभित्र चाहिँ वास्तवमा नि म स्वाट्टै छिर्दैछु अब। अनि म त्यहाँनिर उभिन्छु नि, त्यति बेला बोल्दै गर्दाखेरि नि, म त्यहाँनिर उभिन्छु नि, बोल्दै गर्दाखेरि नि जीवनको कुराहरू देखा पर्छ। जब म त्यहाँनिर उभिन्छु नि, त्यहाँनिर हरेक कुराहरू छ नि मृतकले नि जीवन पाउन सुरु हुँदै गरेको हुन्छ। किन याद छ? यो भित्र भएको जीवन नि अब कसले बोलिदिने? यो भित्र भएको जीवन चाहिँ कसले बोलिदिने? यो भित्र भएको जीवन कसले बोलिदिने? को चाहिँ मान्छे छ, को चाहिँ आतुरमा छ, जसले चाहिँ आफू भित्र भएको जीवनलाई नि बोल्नेको निम्ति तयारी भइरहेछ। तर शत्रुले चाहिँ के भन्छ भन्नुहोस् त? नबोल तलासमा पर्छस्, नबोल हुँदैन, नबोल घट्टा घट्दैन। नसुन्नुहोस्। आज आत्माको कुरा सुनिकन तपाईँले गर्न सुरु थाल्नुहुन्छ नि, तपाईँले रिजल्टलाई निश्चय नै देख्न थाल्नुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्ट सब बोल्ने नि, त्यहाँनिर अचानक अचानक सबै कुरा नि परिवर्तन हुन सुरु गर्यो। अचानक माहौल परिवर्तन भयो। अचानक खानाका मेन्युहरू बदल्यो होला। अघि मरौमा नि साग भात खाँदै थिए कि इस्कुसको सब्जी पो खाँदै थिए कि आलु पो खाँदै थिए कि, हजुर, रुवाईको भोज होइन, मृत्युको भोज होइन, तर रमाहटको भोज नै सुरु भयो। काटे होला नि, भेडाहरू काटे होला, लेखेको छैन फेरि झुटो शिक्षा नभन्नुहोस् फेरि। भोज किनभने त्यहाँनिर पछाडि चाहिँ प्रभुसँग भोज खायो भनेको छ। भोज सुरु भयो, फिस्ट। किन याद छ? अघि मातम थियो, तर एकैछिनमा नि प्रभुको त्यो महिमा प्रकट हुने बित्तिकै नि सबै कुरा नि परिवर्तन भयो। सुन्नुहोस्, यस पृथ्वीलाई चाहिएको एक्ज्याक्ट यस्तै समय चाहिएको छ, त्यस्तै समय वास्तवमा सुरु भइरहेको छ। यदि मैले नि बुझेँ भने, यदि मैले आफूलाई चिने भनेलाई नि म भित्र भएको कुरालाई म चलाउँछु भन्ने भयो भने चाहिँ नि कुनै अन्धकारको शक्ति, कुनै पनि नरकको कुण्डका कुराले, कुनै पनि तन्त्र मन्त्रले, कुनै संसारको शक्तिले तपाईँको जीवनलाई रोक्न सक्दैन अब। किनभने नदेखेको यस संसारले, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा नि प्रभुले तयार पारेको कुरा चाहिँ अब प्रकट हुन लागेको छ। अब चाहिँ प्रकट हुने समयभित्र हामी छिर्दैछौँ, देखा पर्ने समयभित्र अब हामी छिर्दैछौँ। मैले अस्तिको हप्ता महिना होला सायद मैले नयोतको कुरालाई गर्दै थिएँ। सामुएलको बस्ने ठाउँ जुन चाहिँ नयोत छ नि, सामुएल जहाँनिर बसिरहेको छ रामामा, त्यहाँनिर नि के छ, यो मान्छे जहाँनिर बस्दैछ त्यहाँनिर महिमाको घेरा नि बसिरहेको छ। अनि त्यो महिमाभित्र जो पनि सट्टै छिरे नि, यसो आगो पनि बलेको थिएन, प्लाक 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 गरेर बत्ती पनि थिएन खासमा। सुन्नुहोस् है, तर केही कुरा छ स्पिरिचुअली यो नेकेड आईले देख्दैन, तर नि त्यो भित्र पस्दाखेरि चाहिँ फिल गर्न सक्छ। दाउदलाई पक्रेर आउने नि सिपाहीहरू नि अगमबानी बोल्न सुरु गर्यो। एकछिनमा नि साउल राजा आफै आयो, अनि ऊ पनि नि मार्नु आएको हो नि त, पक्रिनु आएको हो नि त, तर ऊ पनि त्यो भित्र पस्दै गर्दा के भयो? अगमवक्ता बन्यो। सुन्नुहोस्, आज त्यही कुरा चाहिँ नि प्रकट हुने टाइम आएको छ। आमेन, आमेन। यदि म नि आज मैले बुझ्छु मेरो जीवनलाई, अनि म नि त्यसरी नै आफ्नो जीवन अलाइन गर्न थाल्छु, म बनिन्छु भनेदेखिलाई नि मेरो जीवनबाट त्यो घटनाहरू नि सजिलो प्रकारले जन्मिनु सुरु हुन्छ। आमेन। यो महिमामा जिउने मान्छेहरूको एक दुईवटा घटनालाई सट्टा भन्छु, त्यहाँदेखि आज नि म यो कुरामा राख्दैछु। नेक्स्ट विक अझ कन्टिन्यू अलिक डिपर कुरा छ। यहाँनिर नि मलाई पत्रुसको कुरा गर्छु, किनभने अब यीशु प्रभुको कुरा गरेन भने के भन्छ, प्रभु हो, उहाँ त सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, उहाँले गर्नुभयो नि। म मान्छेको कुरा गर्दैछु। अब प्रेरितको किताब 9 को नि 40 अनि 41 पद, प्रेरितको किताब book of Acts chapter 9 verses 40 to 41, यो यसै लेखेको छ। पल्टाउनुहोस् त छिटो, पढ्नुभयो प्रेरितको किताब? हजुर, गुड। ल, प्रेरितको किताब 9 अध्यायको 40 देखि 41 पदसम्म पढ्दैछु। यहाँनिर यसै लेखेको छ, तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए, घुँडा टेके अनि प्रार्थना गरे, त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। तिनले तिनलाई आफ्नो हातले समाति जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। यहाँनिर बच्चाको कुरा के छ भने तबिता मर्यो, हामीले थुप्रोचोटि सुनेको यो घटना। तबिता मर्यो, पत्रुस आउँदाखेरि यो भनेन, पत्रुसले मरिसकेछ त नारी छामेन। हामी हुन्छ नारी छामिहाल्छ यसो गरेर, पल्स छ कि छैन? पत्रुस नि पल्स छामेन है। मान्छे चाहिँ मरेको र जिउँदो छ भने पल्स छाम्नु गइहाल्छ। डक्टरहरू पनि स्टेथोस्कोप लगाएर ढुकढुक मुटुको धड्कन छ कि छैन, यसो है ढुकढुक ढुक जिउँदो छ छैन, गयो। सुन्नुहोस् है, पत्रुसको काम चाहिँ नि पल्स छाम्नु थिएन। राम्रो सुन्नुहोस्, पल्स छाम्नु थिएन। पत्रुसको काम चाहिँ नि प्रार्थना गरिकन चाहिँ जीवन ल्याउने काम थियो। आमेन। मेबी अब यसलाई यसरी बुझ्नुहोस् फेरि, यदि पत्रुस चाहिँ तपाईँ म जस्तै, अब तपाईँको कुरा नै गर्दिनँ, मै जस्तो भन्नु पर्यो, मै जस्तो चाहिँ के गर्थ्यो, पहिला नारी छाम्थ्यो। एकछिन नारी ल्याउल्यो डियर, कहिले गएको, के खाएको थियो उसले, है हस्पिटल लगेन, प्रेसरको दबाई खाएको थिएन। मैले के के भन्थेँ होला, मैले के भन्थेँ, प्रभुले बुद्धि दिएको थियो, त्यहाँ अलिक हेर्नु पर्दैन राम्सीले, लो प्रेसर भएर लडे गएको गएको भएछ नि हौ, यो हार्ट एट्याक भएछ। मैले के के भन्थेँ होला। म चाहिँ त्यस्तो भन्ने मान्छे हुँ, अनेस्ट। तपाईँ त्यसो भन्नुहुन्न होला, तपाईँ भयङ्कर होला, म चाहिँ त्यस्तो भन्ने मान्छे। तर पत्रुस चाहिँ मभन्दा भिन्दै थिएछ सिल्वानस तामाङ भन्दाखेरि। पत्रुसलाई चाहिँ थाहा थिएछ, ऊ भित्र चाहिँ नि उसले पाएको पवित्र आत्मा, उसले पाएको बुलाहटले चाहिँ मृत्युमा परेकालाई फर्का ल्याएर आउन सक्छ त्यो महिमाले। आमेन। उसले आफूलाई चिनेको कारणले गर्दा उसले चाहिँ के गर्दैछ, लास छामेन, तर नि उसले घोडा टेकिकन प्रार्थना गर्दा के भन्छ, बहिनी तबिता जीवन फर्केर आऊ, बहिनी तबिता जीवन फर्केर आऊ। ऊ भित्र भएको जीवन नि सब नि बक्न सुरु भयो। तबिताको नि हार्ट बन्द भएको छ, पाल्पेसन बन्द भएको छ, सबै कुरा नि फ्रोज भएको छ, चिसो भएको छ, जीवन आउन सुरु हुँदैछ, जीवन आउन सुरु भयो। तबिताले आँखा खोल्यो, त्यहाँदेखि तबितालाई जिउँदै पारेपछि के भन्दैछ, विधवाहरू रुङ्ने सन्तहरू सेवकहरू थिएछ त्यहाँनिर, ल्याएर के भने, उफ बहिनी जाति भयो त। पत्रुस यसो भने, ऊ जाति भयो त अन्त। सुन्नुहोस्, पत्रुसले नि आफूलाई चिनेको थियो। तपाईँलाई थाहा छ, तपाईँभित्र भएको कुरा चाहिँ यस्तो हो।
एक्नोलेज गर्नुहुन्छ त्यो कुरालाई? जसले नि एक्नोलेज गर्छ, मानिलिन्छ म भित्र चाहिँ यो कुरा छ। अब टाइम आउँदैछ, अब चलाउने समय आउँदैछ। तपाईँको लागि चाहिँ नि यस्तो मौकाहरू प्रभुले लिएर आउनुहुन्छ जहाँनिर चाहिँ तपाईँले नि त्यो कुरालाई चलाउनुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ मैले यहाँ चाहिँ बोल्नुपर्छ। त्यति बेला नडराउनुहोस्, त्यति बेला नडराउनुहोस्, त्यति बेला इक्जाम्पल नखोज्नुहोस्, कसैले गरेको छैन मैले गर्दिनँ होइन, तर तपाईँले नि जीवनलाई बोल्न सक्नुहुन्छ। मेबी तपाईँले नि मुर्दालाई होइन होला, अलिक मुर्दा त अलिक तल गयो होला, तपाईँको फेदले भ्याएन होला, तर कोही चाहिँ के हुन्छ याद छ, म मर्छु होला हौ, सुसाइड गर्छु होला, त्यहाँ पनि जीवन बोल्न सक्नुहुन्छ तपाईँले। तिमी मर्ने होइन, तर तिम्रो जीवन चाहिँ प्रभुले यस्तो राख्नु भएको छ। सुन्नुहोस्, तपाईँले बोल्दै गर्दाखेरि नि त्यो महिमा लिने मान्छेको जीवनलाई अब ढाकिने समय आउँदैछ। अनि जब त्यो मान्छेको ढाकिन्छ नि, त्यसले जीवनलाई लिएर आउँछ, त्यसले आशालाई लिएर आउँछ, त्यसले आश्चर्य कर्मलाई जन्माउँछ, अनि त्यस बीचबाट चाहिँ ख्रीष्टको महिमा हुन्छ। उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो। सो मेबी कतिजनाले यो शब्द त बिर्सिसक्यो होला, उहाँले महान काम गर्नुभयो। यो त गीत गाउँदाखेरि मात्रै गीत गाएको होला, तर इच एन्ड एभ्री डे तपाईँले जीवनमा भन्न सक्नुपर्छ उहाँले महान काम गर्नुभयो। म जहिले पनि भन्छु, प्रभु तपाईँले महान काम गर्नुभएको यो भवन दिनुभयो। म तब पल्लो बिल्डिङलाई हेर्छु, म त्यति बेला भन्छु प्रभु तपाईँले महान काम गर्नुभयो। माथि टुप्पाबाट तल हेर्छु, गाडी आँगनभरि छ, प्रभु तपाईँले महान काम गर्नुभयो। संसारिक कुरामा देखिने कुरा उहाँले महान काम गर्नुभएको छ। आत्मिक तौरमा उहाँले महान काम गर्नुभएको छ। मेरो परिवारलाई स्थिर राखेको छ, मैले उहाँको महान कामलाई देखेको छु। जुत्ताको अभाव छैन, प्यान्टको अभाव छैन है, विन्टर लाग्यो जम्परको अभाव छैन। किन याद छ? उहाँले सबै कुरामा महान काम गर्नुभएको छ। अनि म जब कुरा देख्छु नि, अनि भन्छु प्रभु तपाईँले महान काम गर्नुभएको छ। अनि मान्छे निको हुन्छ, अनि म भन्छु मैले निको पारेको होइन, उहाँले महान काम गर्नुभयो। आमेन, आमेन। उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो। आज के तपाईँको जीवनको स्थितिलाई देखिकन तपाईँले भन्न सक्नुहुन्छ उहाँले महान काम गर्नुभयो? यदि भन्नु सक्नु भएन भने त केही त रङ छ, केही त समस्या छ मेरो प्रियहरू। जुन कुरा छ तपाईँले बोल्नै सक्नु भएन, तर आज त्यहाँनिर बोल्न सक्नु भयो भने तपाईँ आउनुहोस् प्रभुको प्रेजेन्समा, सम्बन्ध मिलाउनुहोस्। त्यो भित्रका आगो छ नि ज्वालामुखी भइकन फुटेर बाहिर निस्किने टाइम आएको छ, बगेर आउँदैछ। साँच्चै हामी देख्दैछौँ त्यो लाभा नि बगेर जाँदैछ, नेसन्स नेसन्समा पुग्दैछ। सिक्किममा सुरु भयो तर नि पग्लेर जाँदैछ शक्तिशाली कुराहरू। सुन्नुहोस्, उहाँले महान काम गर्नुभयो। आमेन, आमेन। तपाईँको जीवन चाहिँ त्यो डाइमेन्सनमा प्रभुले लानुहुन्छ। मेबी तपाईँलाई लागिरहेको होला मेरो जीवनमा भएन, तर नाउ तपाईँको टर्न हो, तपाईँको समय हो। तपाईँले आफ्नो समयलाई बुझ्नुभयो भने तपाईँले नि भन्न सक्नुहुन्छ यो चाहिँ मेरो टाइम हो। म नेक्स्ट विक यसको अझ डिपर कुरामा जान चाहन्छु, तर यो विक म यहाँनिर राख्दैछु ताकि तपाईँलाई अलिकति लडाइँ हुँदै होला नि बुझ्न सकोस्, अलिक यो कुरा सजिलो होस्, ताकि अर्को हप्ता अलिकति हामी माथिल्लो आयाममा जान्छौँ। स्वरूप परिवर्तन हुन्छ भन्ने समयभित्र हामी पस्छौँ। आमेन। यो जीवनको ट्रान्सफर्मेसन चाहिँ नि मैले नयाँ जीवन पाएँ त्यति मात्र होइन, तर मेरो जीवन चाहिँ कतिको इफेक्टिभ छ त्यसो देख्ने टाइम आउँदैछ। आमेन।